CU exam question 2080 BBS first year business start को मेजर अफ सेन्टर टेन्डेन्सीसँग सम्बन्धित एउटा लङ क्वेसनको सोल्युसन लिएर म उपस्थित भइसकेको छु। यसको लागि म लास्टको क्वेसन लिन्छु, 19 नम्बर क्वेसन्स। यो क्वेसन लिँदैछु र 15 नम्बरमा यो क्वेसन आएको छ। यो क्वेसनले भनेको छ, construct frequency table for following data regarding annual profit in a lakh of rupees in 50 firm, taking 25 to 34, 35 to 44 etc are class interval। यो क्वेसनले क्लास इन्टरभल पनि आफै तोकिदिएको छ र हामीलाई यहाँ डाटा दिएको छ। अब यो डाटालाई सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, फ्रिक्वेन्सी टेबल बनाउनु पर्यो र यसले भनेअनुसारकै फ्रिक्वेन्सी टेबल म बनाउन थाल्छु। यहाँनिर हेरौँ। यसको लागि प्रोफिट दिएको कारणले गर्दा म प्रोफिटतर्फ गएँ। प्रोफिट इन लाखमा छ। 25 to 34 मैले लिएँ। यसले जे भनेको छ त्यही सुरु गर्दैछु मैले। र यहाँनिर 25 to 34 र अरू 35 to 44 भनेको छ। कतिसम्म जाने त भन्ने कुरा हामी यहाँ हेर्नुपर्छ। 28 सबभन्दा हाइजेस्ट भ्यालु भनेको 69 मैले यहाँ देख्दैछु। यतापट्टि पनि 69 छ भनेपछि हामी यो रेन्जसम्म जान सक्ने भयौँ। अब 35 to 44, 45 to 54, 55 to 64, 65 to 74 हामीले जान सक्ने रेन्ज यही नै हो। यहाँभन्दा माथि जान सक्दैनौँ किन हामीसँग हाइजेस्ट भनेको 69 छ। अब यो 65 to 60, 65 to 74मा 69 परिहाल्यो, त्यहाँभन्दा बाहेक मैले हाइजेस्ट देखेको छैन। सो हामीलाई यो क्लास इन्टरभल चाहिँ यति भए पुग्ने भयो। सजिलोको लागि मैले यहाँ फ्रिक्वेन्सी ट्याली बार बनाइदिन्छु। फ्रिक्वेन्सीको लागि ट्याली बार। र यतापट्टि फ्रिक्वेन्सी 25 देखि 34 सम्म एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। फाइभवटा मात्र रहेछ, अरू छैन। 5 लेखेँ। अब मेरो पालो अरूको लागि जान्छ। 35 देखि 44 सम्म हेरौँ। 35 एउटा, दुईटा, तिनवटा, 1 2 3, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, 12वटा, 13वटा, 14वटा, 15वटा। अनि 16वटा, मेरोमा अटेन यता लेखिदिएँ, 16वटा, 17वटा, 18वटा, यहाँ 18 भयो। उनीहरूलाई मैले के दिएको छु। त्यसपछि 45देखि 54सम्म कतिवटा छ हेरौँ। 45देखि 54 सुरुमा हेर्दै गर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा। अब 55देखि 64सम्म, 55देखि 64, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 64, 10वटा देखियो। कुनै छुटेको छ? यहाँनिर 60 पनि छुटेको रहेछ माथि। 55देखि 64 भनेपछि 5, 5, 10 र 11वटा रहेछ यो। ल, अब 65देखि 74सम्म हेरौँ। 65देखि 74, अब सबै बाँकी रहेको सबै छ। एउटा, दुईवटा, तिनवटा, हामीसँग तिनवटा मात्र छ। अब टोटल यन कति भयो त यो काउन्ट गर्दाखेरि 5 plus 18 plus 13 plus 11 plus 3 गर्दाखेरि हाम्रो 50 आयो। यहाँ माथि काउन्ट गरेर नै हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 रहेछ। 10 20 30 40 50 ट्याक्कै मिलाएको छ, हामीले मिस्टेक गरेको छैनौँ भन्ने कुरा यहाँ क्लियर हुन्छ। अब find the number of firm having profit between 37 to 58 lakh मात्र गरेको निकाल्न भनेको छ, प्रफिट गरेको। यसलाई मैले फेरि सर मेट्छु। अब त्यसले भनेको कुरा मात्र हामी निकाल्न थाल्छौँ। 37 लाखदेखि 58 लाख मात्र प्रफिट गर्ने कतिजना छन् त? त्यसलाई मैले यहाँ यसरी गरेँ, 37देखि 58 मात्र काउन्ट गर्नु पऱ्यो। माथिबाट टेबलबाट सजिलै काउन्ट गर्न सकिन्छ। 37देखि 58सम्म कति छ भनेर हेरौँ माथिबाट। ए नम्बरको find the number of firm having profit between 37 lakh and 58 lakh. A number 37 लाखदेखि 58 लाखसम्म मात्र कमाउने कतिजना छन् त?
भनेर मलाई हेर्नु पर्यो। माथिबाट काउन्ट गर्दा सजिलो हुन्छ। ल हेरौँ है, 37, 37, 37 देखि 58 यो परेन। 37 देखि 58मा यहाँनिर मैले हाइलाइट गर्छु, एउटा यहाँ पर्यो 37 देखि 58, 58 भनिसकेपछि दुईवटा यहाँ पर्यो, तिनवटा 37 र 58को बिचमा है, 37 र 58को बिचमा अहिले काउन्ट गरौँला, मैले हाइलाइट गरेँ। 37 देखि 58को बिचमा, 37 र 58को बिचमा, 37 परेन, 37 र 58को बिचमा भनेको छ, यो पर्यो। 37 र 58को बिचमा 40 पर्यो, 38 पर्यो, 39 पर्यो, 37 र 58को बिचमा 51 पर्यो, 54 पर्यो, 37 र 58को बिचमा, 37 र 58को बिचमा, 37 र 58को बिचमा, 58 परेन, 37 र 58को बिचमा, 37 र 58को बिचमा, 37 र 58को बिच खोज्दैछौँ है, यो पनि पर्यो। 37 र 38को बिच खोज्दैछौँ, बिचको बिट्विन प्रफिट भनेको छ, प्रफिट बिट्विन 37 to 58 भनेको छ, त्यही भएर 44 पर्यो, 47 पर्यो, अर्को 47 पर्यो। मैले यो हाइलाइट गरेको गनौँ त कतिवटा भए, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29 फर्महरू रहेछन् त्यस्तो। 29 firms having profit between Rs 37 58 lakhs। अब कुनै मिसिङ छ कि एकचोटि हेरौँ, हाइलाइट गरेको बाहेक 37 देखि 58, 37 टु 58, 37 र 58को बिचको यहाँ एउटा मिसिङ छ कि छैन हेर्दैछु म फेरि। 58 बिचको भएपछि यो परेन, फेरि काउन्ट गरौँ, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29। ठिक छ, 29वटा फर्महरू रहेछन्। अब बी नम्बरमा मलाई यसले फाइन्ड आउट गर्न भनेको छ profit above which 10% of the firm will have their profit भनेर भन्यो। 10% of the firm will have their profit भनिसकेपछि मलाई निकाल्न भनेको P90 निकाल्न भनेको छ, पर्सेन्टाइल 90 निकाल्न भनेको छ। म पर्सेन्टाइल 90 निकाल्नतर्फ जाँदैछु। त्यसको लागि मलाई सिएफ चाहियो, क्युमुलेटिभ फ्रिक्वेन्सी। सुरुमा 5, 5 र 18 जोड्यो भने 23, 23मा 13 जोडौँ 36, 36मा 11, 47, 47मा 3 गर्दा 50 आयो। 50 आइसकेपछि मलाई अब profit above 10, above which 10% of the firm will have their profit भनेको कारणले गर्दाखेरि मैले P90 निकाल्नुपर्ने हुन्छ। यो P90 निकाल्नुपर्ने हुन्छ। यहाँबाट उता 10% छ मसँग, यति पार्ट चाहिँ 10% हो भने मलाई निकाल्नुपर्ने चाहिँ यहाँनिर Profit above which 10% of the firm भनेको कारणले योभन्दा माथि 10% छ भन्ने कुरा बोलेको कारणले गर्दा मैले P90 निकाल्नु पर्यो। अब P90 को लागि मसँग पहिला क्लास इन्टरभल निकाल्नु पर्ने पर्छ। Class interval of P90 equal to 90 into N by 100 formula छ मसँग। 90 इन्टु एन, एन भनेको 50 बाई 100 गर्दै गर्दाखेरि मेरो भ्यालु आयो 45। अब मैले हेर्ने हो CF, CF just greater than CF just greater or equal to 45 हेर्नु पर्यो। 45सँग इक्वल टु हुने गरी कुनै पनि छैन र 45 भन्दा ठुलो चाहिँ 47 नै हो, त्यही भएर equal to 45 is 47। 47 भएको कारणले गर्दाखेरि हाम्रो P90 यो क्लास इन्टरभलमा लाइज गर्छ भन्ने कुरा थाहा भयो। Therefore so P90 lies in the class interval 55 to 64, but यो 55 to 64 class इन्टरभललाई मिलाउनु पर्नेछ। यो इन्क्लुसिभ टाइपको छ, यसमा 55 पनि परेको छ फ्रिक्वेन्सीमा, 64 पनि परेको छ। त्यही भएर हामीले करेक्सन फ्याक्टर निकालेर हामीले यसलाई सच्याउँछौँ, पहिला एक्सक्लुसिभ टाइपको बनाउँछौँ। अब मैले करेक्सन फ्याक्टर निकाल्नको निमित्त सर यहाँ भनिदिन्छु, यो 54 र 55लाई मैले हेरेँ। यसबाट मैले गर्ने भनेको 55 minus 54 by 2 गरिदिन्छु, यो भनेको 0.5 आयो। अब मैले 0.5 चाहिँ लोवर इन्टरभलमा घटाउँछु भने, लोवर बाउन्डमा घटाउँछु भने अप्पर बाउन्डमा जोड्छु। So but real class interval is 54.5 to 64.5 हुन आउँछ। अब यसैबाट मैले सम्पूर्ण कुराहरू निकाल्दैछु। यल भनेको यही लोवर बाउन्ड भयो, लोवर लिमिट भयो यो क्लास इन्टरभलको 54.5। यफ चाहिँ यही नै हुन्छ, 11 हुन्छ, त्यही सेमा परेको यफ। क्लास साइज भनेको हामीले यही 64.5बाट 54.5 घटाउँछौँ, त्यो घटाउँदाखेरि हामीसँग 10 आउँछ। र सिएफ निकाल्न बाँकी छ। सिएफ जहिले पनि जुन क्लास इन्टरभलमा परिरहेको हुन्छ त्योभन्दा माथिल्लो लिन्छ हामीले। यो क्लास इन्टरभलमा P90 पर्थ्यो, अब सिएफ चाहिँ माथिल्लो लिने। सिएफ इक्वल टु अहिले मैले लिन पाएँ 36 लिन पाएँ। यसरी म माथितिर गएको छु। अब मेरो फर्मुलामा सबै डाटाहरू राखिसकेपछि P90 आउँछ। We have भनौँ P90 equal to L plus 90 into N by 100 minus CF by F into H गर्न मिल्यो। भर्खरै मैले निकालेको डाटा अनुसार यल भनेको 54.5, यो डाटा भर्खरै मैले यहाँ 45 निकालेको छु, 45, सिएफ भनेको 36 बाई एफ भनेको 11 इन्टु एच भनेको 10। मैले सर र डाटा पुट गरेँ। यो डाटा पुट गरेर अब हामीले क्यालकुलेटरमा टाइप गर्दै गर्दाखेरि हामी पाउँछौँ 62.68 यति लाखमा पाउँछौँ र हाम्रो डाटा 55देखि 64 भित्रै निस्केको छ। हामीले भर्खरै यहाँ P90 54देखि 64 भित्र पर्छ भनेर भनेको थियौँ, त्यही भित्र परेको छ, क्लियर छ। अब मसँग अर्को क्वेसन यसले सोधिरहेको छ, मिडिल 50% ग्रुप निकाल्न भनेको छ। मिडिल 50% ग्रुप भनेको के हो त, त्यो पहिला बुझ्नुपर्ने हुन्छ। मिडिल 50% ग्रुप भनेको 20को 50%को ग्रुप निकाल भनेर भन्छ। यसरी डाटा यसरी बनाउँदा सजिलो भयो। मैले पर्सेन्टाइलवाला डाटा बनाएँ। 20को 50% भनिसकेपछि 50% दायाँ बायाँको 50% छोड्नु पऱ्यो। दायाँ बायाँमा हामीले लेफ्ट र राइटमा 50%लाई 25 25 गरेर बाँड्न पायौँ। भनेपछि यतापट्टि P25 र यतापट्टि मैले P75 राखिदिएँ भने यहाँबाट उतासम्म 25% डाटा भयो, यहाँबाट यता पनि 25% डाटा भयो। अब 20को 75% भनेको यो भयो, 20को 50%। हेरी यो पार्ट हाम्रो बिचको मिडिल 50% डाटा चाहिँ यहाँबाट यहाँसम्म आउने भयो। किन 25देखि 75 काउन्ट गरौँ त, 75 माइनस 25 गर्दाखेरि 50 पनि हुन्छ र 20मा पनि परेको छ, किन योभन्दा यतापट्टि 25% र हाम्रो यो डाटाभन्दा उतापट्टि 25% छ। योभन्दा उतापट्टि हाम्रो 25% छ, योभन्दा यतापट्टि 25% र यो बिचको भयो। र यसले ग्रुप भनेको कारणले गर्दाखेरि P25 र P75 निकाल्न भनेको हो। कहिलेकाहीँ लिमिट अफ 50% ग्रुप पनि भनेर भन्न सक्छ। लिमिट भने पनि P25 50% यहाँ अगाडि मिडलको ठाउँमा 55 लिमिट अफ मिडल 50% भनेर भन्यो भने नि हामीले P25 र P75 निकाल्नु पर्यो। अब निकाल्ने फर्मुला लगाउँ, पहिला P25 निकालौँ त। डाटा हाम्रो माथिकोले काम गर्छ। फर P25 को लागि क्लास इन्टरभल निकाल्नु पर्ने हुन्छ। Class interval of P25 25 multiply by n by 100 गर्ने हो। 25 इन्टु n भनेको हामीसँग 50 छ, 50 बाई 100 गर्दै गर्दाखेरि हामीसँग 12.5 आउँछ र माथिमा 12.5 इन्टरभल हेरौँ। यसलाई मैले कपी गरेर ल्याउँछु यहाँनिर, डाटालाई तल ल्यायो भने काम गर्न सजिलो होला। अब 12.5 भन्दा ठुलो सिएफ मैले हेर्दैछु, 12.5 भन्दा ठुलो सिएफ है त। मैले लोकेट मात्र गर्छु, अरू ल्याङ्ग्वेज लेखिनँ। 12.5 भन्दा ठुलो CF greater than or equal to, equal to त छँदैछैन, यो भइहाल्यो। भनेपछि मेरो P25 पर्ने लोकेसन चाहिँ यो भयो है। So P25 lies on 35 to 44 class interval. अब यो क्लास इन्टरभल पनि रियल नभएको कारणले गर्दा क्लास करेक्सन फ्याक्टर लिनु पर्यो। करेक्सन फ्याक्टरमा अहिले मैले 0.5 निकालेको छु, भनेपछि लोवर बाउन्डमा मैले घटाइदिन्छु, सब्ट्र्याक्सन गर्छु। 0.5 34.5 to 44.5 भयो। यहाँबाट यल भनेको 34.5 आयो र य भनेको यसैको लिन्छु मैले 18 आउँछ। 18 सिएफ जहिले पनि माथिल्लो लिन्छ भनेर मैले भनेको थिएँ। सिएफ भनेको 5 भयो। अब साइज त घटाउने हो, 44.5 to 34.5 गर्दाखेरि हाम्रो 10 आउने भयो। यसरी मसँग यलको भ्यालु 34.5, एफ 18, सिएफ चाहिँ मेरो 5 र एच चाहिँ 10 भयो। फर्मुलामा लगाइदिन्छु अब पी यसमा डाटा इनपुट गरौँ। 34.5, 24, 9 बाई 100को भ्यालु हामीले माथिनिर 12.5 निकालेका छौँ। 12.5, सिएफको भ्यालु 5 निकालेका छौँ, एफ 18, एच चाहिँ 10 छ। यसरी हामीले क्यालकुलेट गर्दाखेरि पाउँछौँ 38.6666 पाउँदो रहेछौँ। यसलाई 67 यसरी लेखेँ। अब हाम्रो निकाल्नुपर्ने P75 पनि भएको कारणले गर्दाखेरि फेरि P75 निकाल्न जाँदैछु। For P75, class interval of P75 equal to 75 into N by 100, 75 into N भनेको 50 निकालेका छौँ हामीले, इन्टु 100 गर्दाखेरि हाम्रो आउने भयो 37.5 आउँछ। अब 37.5सँग इक्वल टु अथवा ग्रेटर देन सिएफ हेर्दैछु, त्यसलाई म लोकेट मात्र गर्छु। 37.5 त छँदैछैन, त्योभन्दा ठुलो भनेको 47 नै हो सिएफ। त्यही भएर मेरो क्लास इन्टरभल चाहिँ कहाँ पर्ने भयो? Therefore P75 lies on 54 to 64मा lies गर्ने भयो। तर यसको रियल इन्टरभल चाहिँ मेरो 54.5 to 64.5 हो। मैले रियल क्लास इन्टरभल निकालेँ करेक्सन फ्याक्टर निकालेर। करेक्सन फ्याक्टर निकाल्ने तरिका अगाडि नै भनिसकेको छु। लोवर बाउन्डमा 0.5 घटाइयो र अप्पर बाउन्डमा 0.5 जोडियो। अब यहाँबाट मसँग यलको भ्यालु 54.5 भयो, एफको भ्यालु यही 11 भयो, अनि सिएफको भ्यालु योभन्दा माथिले लिनुपर्छ 36 भयो, र एच भनेको घटाउँदाखेरि 64.5बाट 54.5 घटाउँदाखेरि 10 आयो। सबै डाटा छ। अब मैले P75को फर्मुला लगाउँछु। L plus 75 N by 100 minus CF by F into H, यो फर्मुला लगाएँ र यलको भ्यालु मसँग भर्खरै निकालेको छु। यसको भ्यालु मेरो 37.5, CF 36, F 11, H चाहिँ 10 छ। सबै टोटल गर्दाखेरि मेरो आयो 55.86। भनेपछि मेरो लिमिट कुन भयो त? मेरो लिमिट हुन आयो 55.86 र 38.67 भयो। यो कस्तो लिमिट भयो भन्दाखेरि मिडल 50% प्रफिट ग्रुपको लिमिट भयो। यसरी हामीले 15 नम्बरको लास्ट इयरको बिबिएस स्टार्टमा फर्स्ट इयरमा आएको क्वेसनलाई सल्भ गरेका छौँ।